जय मसीह। आजको कलस्सी 3 अध्यायको 1 पददेखि 3 पदको वचन यस्तो छ। यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। यूहन्ना 10:10 पदको ख खण्डमा येशू भन्नुहुन्छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अब यदि तपाईँ एक क्रिस्चियन हुनुहुन्छ भने तपाईँले येशू ख्रीष्टमा विश्वास गरेको क्षणदेखि नै तपाईँसँग अनन्त जीवन छ, त्यो पनि प्रशस्तताको जीवन छ। किन पावलले कलस्सीका विश्वासीहरूलाई यस्तो ढाडस दिए त? किनकि कलस्सीका विश्वासीहरू ख्रीष्टबाट टाढा हुने र पतन हुने खतरामा पुगेका थिए। कलस्सी 2:8 पदले यसो भन्छ, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। झुटा शिक्षकहरूले कलस्सीका विश्वासीहरूको बीचमा यस्तो विचार हालिदिएको थियो। येशू प्रशस्त हुनुहुन्न, किनकि तपाईँहरूलाई येशूभन्दा बढी चाहिन्छ। ग्रिक दर्शनले मूर्ति पूजा गर्छ। येशूको मात्रै आराधना गरेर पुग्दैन। यति मात्रै गर्यौँ भने तिमीहरूको पछि को लाग्छ र? सायद अर्थोडक्स चर्चका झुटो शिक्षकहरूले चर्चमा सन्तहरूको फोटो वा आइकन झुन्ड्याउनुहोस्, धूप बालेर तिनीहरूको पूजा गर्नुहोस् भने होलान्। येशूलाई मात्र प्रार्थना गरेर कहाँ पुग्छ र? मरियम र सन्तहरूलाई प्रार्थना गर्नुहोस्। येशूभन्दा त येशूलाई जन्माउने मरियम कहाँ हो कहाँ महान हो नि। मरियम र सन्तहरूसित प्रार्थना गर्नुभयो भने उनीहरूले येशूलाई दबावमा पार्न सक्छ, तपाईँहरूको प्रार्थनाको सुनवाई हुन्छ भनेर थप्पन थापन शिक्षा दिइरहेका थिए होलान्। सायद अलिकति कानुनवाद, अलिकति रहस्यवाद, अलिकति तपस्या, अलिकति ग्रिक दर्शनको झुटो शिक्षा चाहिन्छ भने होलान्। यी कुराहरू सँगै मिलाएर येशूभन्दा बढी दर्शन सिर्जना गर्नुपर्छ भनेर झुटो शिक्षाले सिकाइरहेको हुन सक्छ। येशूलाई मात्र पुजेर हुँदैन, येशूसित अरू धर्महरूको धेरै कुरा जोड्नुभयो भने तपाईँहरूमा येशूभन्दा धेरै धार्मिकता देखा पर्नेछ भनेर झुटो शिक्षाले सिकाएको हुनुपर्छ। संसार वा विश्वका आधारभूत सिद्धान्तहरू हाम्रा वरिपरि छन्, तर ख्रीष्टमा भएका ज्ञान बुद्धिसँग तुलना गर्दा यी सांसारिक सिद्धान्तहरू पावलले भने जस्तै खोक्रा छन्, गुदी नै छैन। ख्रीष्टमा साँचो रूपमा विश्वास नगर्नेहरूको झुटो सिद्धान्तहरू संसारमा धेरै छन्। ती सिद्धान्तहरू क्रिस्चियन धर्मका जस्तै देखा पर्छन्, तर येशू ख्रीष्ट परमेश्वरको एकमात्र साँचो अवतार हुनुहुन्छ भन्ने कुरा तिनीहरू इन्कार गर्दछन्। अहिले यस्ता सिद्धान्तहरूबाट नेपालका क्रिस्चियनहरू पनि ठगिएका छन्। प्रियहरू, कलस्सीहरूको विषयवस्तु भनेको ख्रीष्ट प्रशस्त हुनुहुन्छ। कलस्सी 1 अध्यायमा पावलले ख्रीष्टको प्रशस्तताको बारेमा घोषणा गरेका छन्।
कलसी 2 अध्यायमा उनले ख्रीष्टको प्रशस्तताको रक्षा गरेका छन्। कलसी 3 र 4 अध्यायमा पावलले हामीलाई हाम्रो दैनिक जीवनमा ख्रीष्टको प्रशस्तता देखाउनै पर्छ भनेर जोड दिएका छन्। कलसी 2 अध्यायको 9 पदमा सन्त पावलले यसो भन्छन्, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। कलसी 2 को 10 पदले यसो भन्छ कि ख्रीष्टमा हामी पूर्ण छौँ। हामीसँग प्रभु येशू ख्रीष्टमा चाहिने सबै कुरा छ। सन्त पावलले हाम्रो दैनिक जीवनमा ख्रीष्टको पूर्णतालाई लिएर कसरी बाँच्न सक्छौँ भनेर कलसी 3 अध्यायको 1 पदमा उल्लेख गरेका छन्। हामीले प्रशस्तताको जीवन जिउने हो भने हामीले के गर्नुपर्छ? पहिलो कुरा भनेको माथिको कुरा अर्थात् स्वर्गको कुरा खोज्नुपर्छ प्रियहरू। कलसी 3 अध्यायको 1 पदले भन्छ, यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। विजयी क्रिस्चियन जीवनको आधार भनेको ख्रीष्टसँग हाम्रो चिनाजानी हो प्रियहरू हो। पावलले ख्रीष्टमा भएको सत्यतालाई निरन्तरता दिनुभएको छ, किनकि हामी विश्वासीहरू ख्रीष्टमा एकताबद्ध छौँ। हामी ख्रीष्टसँग कलसी 2 को 20 पदमा संसारका लागि मरेका थियौँ र अब हामी ख्रीष्टसँग जी उठाइएका छौँ। ख्रीष्टमा एकपटक विश्वास गरे तापनि पछि गएर सबै पुराना धार्मिक रीतिथिति नीति नियमहरू छोड्नु धेरैजनाका लागि धेरै नै गाह्रो हुन्छ प्रियहरू हो। हामी येशूमा विश्वास गर्छौँ भनेर उनीहरू भन्छन्, तर आफ्ना पुराना चलनहरू भने छोड्दै छोड्दैनन्। एकैचोटि ख्रीष्ट र यस्ता नीति नियमहरूमा विश्वास राख्नु असम्भव छ प्रियहरू हो। क्रिस्चियन भएपछि हामीले यस संसारका आधारभूत सिद्धान्तहरू अर्थात् पुराना धार्मिक विधान र नीति नियमहरू बिल्कुलै त्याग्नुपर्छ, किनभने यी कुराहरूले हामीलाई र हाम्रो समाजलाई कुनै फाइदा दिँदैनन्। कलसी 2 को 8 पद अनुसार हामी धार्मिक विधिवाद, परम्परा र अरू खोक्रो दर्शनशास्त्र खोजिरहेका छैनौँ। मर्कुस 7 अध्यायको 1 देखि 4 पद र एपिसी 2 को 15 पदमा यहुदीहरूको औपचारिक व्यवस्थामा विभिन्न चाड मनाउने र विशेष दिनहरू मान्ने, खाना सम्बन्धी धेरै धार्मिक विधानहरू थिए। एपिसी 2 को 15 पद अनुसार ख्रीष्टले यो औपचारिक व्यवस्था र त्यसमा भएका धार्मिक विधानहरू खारेज गर्नुभयो प्रियहरू हो। तापनि अझैसम्म कलसीहरूमध्ये कोही कोहीले यी विधानहरू मानिरहेका थिए। तिनीहरूले यी विधान नमान्नेहरूलाई इन्साफ गरेर दोष लगाउँथे। यी ससाना विधानहरू मानेर मात्र उद्धार पाइन्छ भनी तिनीहरूले सिकाउने गर्थे। अब पावल यहाँ भन्दछन्, यस्ता मानिसहरूको कुरा नमान, ख्रीष्टमा विश्वासद्वारा मात्रै उद्धार पाइन्छ। ख्रीष्टले यी धार्मिक विधानहरू रद्दी तुल्याउनु भएको छ। यसकारण यी विधानले हामीलाई दोषी ठहराउन सक्दैनन्। अब यी धार्मिक विधानको मतलब छैन, ती ख्रीष्टको छाया जस्तै मात्र हुन्। हाम्रो एउटै मात्र विधान छ, त्यो भनेको ख्रीष्टको कुरामा मन लगाउनु र उहाँलाई आदर गर्नु। क्रिस्चियन धर्म र अरू सबै धर्महरूका बीचमा एकदम ठुलो फरक भएको हामी देख्न सक्छौँ। अरू धर्महरूका रीतिथिति र नीति नियमहरू प्रशस्तै छन्। यी नियमहरू मान्नाले स्वर्गमा पुगिन्छ भन्ने यी धर्म मान्नेहरूको झुटो विचार छ। यिनीहरूको सोचाइ अनुसार यी नियमहरू स्वर्गमा पुर्याउने एउटा बाटो जस्तै हुन्। क्रिस्चियन आस्था वा विश्वास अनुसार यस्ता धार्मिक विधानहरू महत्त्वपूर्ण कुरा होइनन्, बरु ख्रिस्ट मात्रै महत्त्वपूर्ण हुनुहुन्छ। यूहन्ना 14:6 पद अनुसार ख्रिस्ट आफै नै स्वर्गमा पुर्याउने एक मात्र बाटो हुनुहुन्छ। प्रियहरू हो, धार्मिक विधानहरू मानेर होइन, तर ख्रिस्टमा विश्वास गरेर मात्र मानिसहरू स्वर्गमा पुग्न सक्छन्। प्रेरित 4:12 पद अनुसार येशू बाहेक परमेश्वरले मानिसहरूको उद्धारको निम्ति कुनै अर्को उपाय दिनुभएको छैन। प्रियहरू हो, हामीले कलसी 2:20 पददेखि 23 पदमा भएका मानव निर्मित अनुशासनहरू खोजिरहेका छैनौँ। विश्वमा अर्थोडक्स लगायत अरू क्रिस्चियन झुटो शिक्षाहरूले आध्यात्मिक रूपमा ख्रिस्टको शिक्षाभन्दा पनि बढी अरू कुरा थप्ने र पालन गर्ने कुरालाई प्राथमिकता दिएका छन्, जुन कुरा महामूर्ख र पागलपन हुन्। प्रियहरू हो, म यी खानेकुरा खाँदिनँ, म यी लुगाहरू लगाउने छैन, म दिनमा 10 अध्याय बाइबल पढ्छु, म हप्ताको 8 दिन चर्च जान्छु, वा म अरूको भन्दा केही विशेष गर्दैछु, म 40 दिन उपवास बस्नेछु भनेर भन्छन्। मत्ती 6:2 पदमा प्रभु येशू भन्नुहुन्छ, देखाउने काम नगर, तुरै नफुक, मैले यो गरेँ र त्यो गरेँ भनेर फुर्ती नलगाऊ। तिनीहरू लगातार आफ्नो क्रिस्चियन विश्वास वा आस्थामा केही नयाँ कुरा थप्ने कोसिस गर्दैछन्। सायद उनीहरूले ख्रिस्टको चर्च भन्दा उनीहरूको चर्च छुट्टै बनाउँदैछन्। प्रियहरू हो, हरेक दिन संसारमा शैतानले क्रिस्चियनहरूलाई प्रयोग गरेर झुटो शिक्षा सम्बन्धी चर्च उत्पन्न गर्दैछ। हामीलाई के चाहिन्छ? हामीलाई येशू ख्रिस्ट चाहिन्छ। के येशू ख्रिस्ट हरेक आवश्यकताको लागि प्रशस्त हुनुहुन्न र? यदि परमेश्वरको पूर्णता ख्रिस्टमा बास गर्छ भने येशू ख्रिस्टमा हामीलाई चाहिने सबै कुरा छ। यसैले पावलले ख्रिस्टमा तिमी पूर्ण छौ भनी भन्नुहुन्छ। ख्रिस्टमा तपाईँलाई चाहिने सबै थोक छ। किन अरू कुरा खोज्ने? अर्को धर्म प्रणाली किन बनाउने? मानव निर्मित अनुशासन किन खोज्ने? खोक्रो दर्शनमा किन जाने? यो खण्डले भनेको यही हो, जब तपाईँ ख्रिस्टसँग जी उठाइनु भएको छ भने माथिका कुराहरू खोज्नुहोस्। पावलले माथिका कुराहरू खोज भन्नुको अर्थ के हो? शाब्दिक रूपमा ग्रिक भाषामा यो खोजी गरिरहनुहोस् भन्ने हो। यो अनिवार्य छ, यो एउटा आदेश हो र यो वर्तमान कालमा छ। वर्तमान कालमा भएको वचन सधैँ पालन गर्नुपर्छ, यसमा कुनै विकल्प छैन। माथिका कुराहरू खोज्नुको अर्थ के हो? हामीलाई कलसी 3:1 पदले यसो भन्छ कि ख्रिस्ट परमेश्वरको दाहिने हातमा विराजमान हुनुहुन्छ। माथिका कुराहरू खोज्नु भनेको हामीले ख्रिस्टलाई खोज्नुपर्छ र ख्रिस्टलाई पछ्याउनु पर्छ। प्रियहरू हो, अब हामीले सोच्ने यी माथिका कुराहरू के हुन्?
कलस्सीको मण्डलीमा भएका झुटा शिक्षाको विपरीत हामीले स्वर्गको बारेमा सोच्नु पर्छ। हामी परमेश्वरको साँचो सन्तानको सुरक्षामा विश्वास गर्दछौँ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने त्यहाँ कुनै सुरक्षा छैन। एकपटक तपाईँले ख्रिस्टमा विश्वास गर्नुभयो भने तपाईँ सधैँभरि ख्रिस्टको साथमा हुनुहुन्छ। रोमी 8 अध्यायको 1 पदले भन्दछ, ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हामी प्रभु येशू ख्रिस्टले दिने त्यो नयाँ शरीर धारण गर्न चाहन्छौँ, जहाँ थप पीडा छैन, जहाँ थप रोग छैन, जहाँ थप दुःख छैन। प्रकाश 7:17 पद अनुसार परमेश्वरले हाम्रा आँखाबाट सबै आँसु पुछिदिनु हुनेछ। हामी स्वर्गमा हुनेछौँ। जय मसीह।